हेलो गाइज, नमस्ते। My new ब्लगमा हार्दिक स्वागत छ। अहिले चाहिँ हामी आज होली स्पेसल, होलीको दिनमा विशेष हामी अब यसरी हिँडिरहेका छौँ। तपाईँलाई आजका दिनभरिका विभिन्न गतिविधिहरू म तपाईँहरूलाई देखाउनेछु। बाइकमा दिदीको घर जाँदैछौँ। अब यो चाहिँ यात्रा बाटोको यात्रा हो। यहाँ धेरै होली खेलिरहेको अवस्था छ। तपाईँले फोटोमा देख्न सक्नुहुन्छ, यहाँका नानीहरू पनि खेलिरहेछन्। अब म दिदीको घर चाहिँ जाँदैछु। त्यहाँको होली विशेष कस्तो भइरहेको छ भन्ने पनि म तपाईँलाई देखाउनेछु। हामी अब चाहिँ हाम्रा भान्जालाई मैले अगाडि देखिसकेँ। ठ्याक्कै हामी दिदी घर आयौँ। अब यहाँ स्पेसल चाहिँ हाम्रा भान्जाहरू चाहिँ यसरी इन्जोय गरिरहेको अवस्था छ आज होली स्पेसलमा। अब यो चाहिँ दिदीसँगको भेट हो यो। यसरी दिदीहरू चाहिँ नमस्ते नमस्ते, यहाँ चाहिँ एकदम होली मनाइरहेको अवस्थामा। अब चाहिँ यहाँको गतिविधि पनि तपाईँलाई म देखाउनेछु। आज दिनभरिका गतिविधिहरू कहाँ के के हुन्छ भन्ने कुरा। यो चाहिँ यसरी शिवपुर चैनपुर हो, रमाइलो भइरहेछ। भान्जा ल पिचकिरी हान्नु पऱ्यो नि। भान्जा चाहिँ यसरी मलाई हान्यो उता उता। भान्जाले चाहिँ यसरी होलीको रमाइलो इन्जोय गरिरहेको छ। आजको स्पेसल परिकार पनि भइरहेको छ हाम्रो। ल के दिल्ला खुवाइदियो त एउटा चाहिँ दिल्ला चाहिँ यसरी होली स्पेसल ह्याप्पी होली भन्दै खुवाइरहेको अवस्था छ। यो चाहिँ एउटा रमाइलो पर्व। भान्जालाई नि खुवाउने, ए भान्जा लड्डु खान आऊ। ल भान्जा माइजूले चाहिँ भान्जालाई खुवाइदिने कार्यक्रम भइरहेछ। अर्का भान्जालाई नि खुवाइदियो। यो चाहिँ हाम्रा नजिकैका छिमेकी भान्जा गाइज। ल अहिले फेरि तपाईँहरूलाई म केही समयपछि फेरि यता दिदीबाट चाहिँ बुहारीलाई खुवाइदिने कार्यक्रम भयो। भाइलाई पनि खुवाइदिने कार्यक्रम छ, तर यता मिलिरहेको छैन गाइज। अब चाहिँ हामी खाना खाने तयारी गरिरहेछौँ। यो चाहिँ चिकन हो। अहिले दिदी श्रीमती सहित यसरी चाहिँ हामीले भात खाने तयारी गरिरहेछौँ।
भयो।
अब एक चरण चाहिँ दिदीको घरमा सकिएको छ। अब हामी चाहिँ यो यहाँ नजिकै रहेका केही पर्यटकीय स्थलहरूको अवलोकन गर्नको लागि जानेछौँ। ल गाइज, हामीलाई हेरिरहनु भएको छ। गाइज अहिले हामी चाहिँ यो सुराई खोला पुलमा छौँ। यो पुलमा चाहिँ हामी विभिन्न टिकटकहरू बनाइसकेका छौँ। होलीको टिका पनि हामीले दिइसकेका छौँ। दिदी र श्रीमती सँगै भान्जा पनि छन्। भान्जा उता छन् भने हामी यसरी चाहिँ पुलमा रमाइलो भइरहेको छ अहिले है गाइज। गाइज अहिले चाहिँ हामी चन्द्रटा पुग्यो। अब चन्द्रटामा हाम्रा पुरै टोली एक ठाउँ जम्मा भइसकेको अवस्था छ। अब केही समयपछि यो बिस्तारै यो टोलीले अब होली मनाउनेछ। विभिन्न कार्यक्रममा सहभागी हुनेछ आज दिनभरि। तपाईँलाई म दिनभरि पुग्ने कार्यक्रमको बारेमा पनि देखाउनेछु है गाइज। Thank you. अहिले हामी चाहिँ वडा नम्बर 3 का वडा अध्यक्षजीसँग पुग्यौँ। यो होली खेल्दै क्रममा वडा अध्यक्ष टिकलाल सापकोटाज्यूसँग वडा नम्बर 3 को खरेन्द्रपुर चोकमा पुगिसकेपछि यहाँको एकदम अवलोकन सँगसँगै रमाइलो गर्ने अवसर मिलेको छ। सँगसँगै हाम्रो नवराजजी हुनुहुन्छ। नवराजजीबाट हाम्रो यहाँको
ल हेप्पी होली माधवजी,
धेरै धेरै धन्यवाद। एकदम यो क्षेत्रका लोकप्रिय व्यक्ति टेकलाल सापकोटाज्यूसँग यसरी होला।
हेप्पी होली है। वरिष्ठ पत्रकार खरियालजीलाई होलीको शुभकामना है।
ल गाइस है, एकदम होलीको रमाइलो भइरहेको छ।
के छ भाइलाई?
ल अब हाम्रो तर्फबाट हुन्छ। अहिले हामी चाहिँ अब आजको होली स्पेसल मनाउनको लागि यो भित्रिया पुग्दैछौँ।
कहाँ जान्छ? हामी भित्रिया जानको लागि एकदम तीव्र गतिमा जाँदैछौँ। टोली पछाडि आउँदैछ। हामी त्यहाँ पुगेर फेरि होली खेल्छौँ अनि रमाइलो गर्छौँ। त्यसपछि
एकदम रमाइलो हुनेछ आजको दिन। तपाईँलाई मैले दिनभरिको गतिविधि के के भइरहेको छ भन्ने कुरा देखाइरहेको छु। अहिले चाहिँ हामी यो भित्रिया पर्छ खरेन्द्रपुरदेखि झन्डै हाराहारी 5 किलोमिटर गाउँ हो बस्ती, अधिकांश थारू समुदायको बस्ती रहेको उक्त गाउँमा एउटा रमणीय ठाउँ पनि छ। हामी सोही ठाउँमा गएर आज यो गाउँ स्तरमा पनि होली मनाउनुपर्छ भन्ने उद्देश्यसहित केही समय अगाडि चन्द्रखुट्टा मनायौँ। त्यस पश्चात नरेन्द्रपुर हुँदै हामी अहिले चाहिँ भित्रिया पुग्दैछौँ। अझै भित्रिया पुगिसकेपछि त्यहाँको गतिविधिमा पनि तपाईँहरूमाझ हामी जानकारी दिनेछौँ, हेर्दै जानु। गाइज, अब चाहिँ हामी अहिले ठिक भित्रिया पुग्यौँ।
गन्तव्यमा
गन्तव्यमा आइसकेपछि यहाँको अवस्था बारेमा तपाईँलाई म यसरी अब यहाँ हामी होली खेल्ने कार्यक्रम भइरहेको छ। यो चाहिँ हाम्रो एकदम अलि खतम छ, यो अलि असभ्य मान्छे छ।
पनि नचिन्दैन
खाएर मातेपछि हाम्रो भान्जाले, भान्जा भनौँ कि मामा भनौँ, जो भने नि हामी दुई भाइ।
एकदम यो त युट्युबमा जान्छ क्या, कन्टेन्ट एकदम भाइरल हुन्छ।
गाइज, अहिले हामी चाहिँ यो एकदम धेरै यो रङ भइसकेपछि यसो पखाल्नुपर्छ भन्ने उद्देश्यसहित यसरी चाहिँ तिनवटा सरले कोट र कपालमा टोपी के अरे कपाल टाउकोमा कपाल चाहिँ छैन, बट
नहुनु हालिदिन्छु मेरो फोटो आएन।
तपाईँले।